ज्यानको बदलामा ज्यान हुन्छ भनेर दलितहरू हातमा खुकुरी लिएर निस्केको दिन के हुन्छ?
सरकार चलाउने सम्पूर्ण निकायहरूमा चाहिँ समावेशी हुनुपर्छ।
स्वास्नी बनाउने व्यवस्था होइन, समावेशी बनाउने व्यवस्था हो। यो स्वास्नीलाई लिएर आउने व्यवस्था होइन। प्रधानमन्त्रीहरूसँगको म्यासेज पनि तपाईँको आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ भनेर म्यासेजहरू पठाइरहेका छन्। अहिलेको प्रधानमन्त्रीले पाएको मानार्थ विद्यावारिधि र त्यहाँ एउटा दलितले पाएको मानार्थ आचार्यको पद एउटै हो, त्यसको कुनै काम छैन। विद्यावारिधि पाएका केपी ओलीलाई डाक्टर भन्नुभयो भन्नु र अहिले भनेको जस्तो समानुपातिक समावेशीलाई लिएर अहिले बजारमा विभिन्न खालका टीका टिप्पणीहरू भएका छन्। आरक्षणलाई लिएर धेरै खालका विरोधहरू भएको पाउँछौँ। तपाईँले अहिले बनाउँदै गरेको भिडियोको मुनि पनि धेरै मानिसहरूले के कमेन्ट गर्नुहुन्छ भने आरक्षण भनेको आफ्ना स्वास्नी बनाउने वा आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ नेतृत्वमा पुर्याउने भएको हुनाले यो कुरालाई घटाएर वा हटाएर लिएर जानुपर्छ भन्ने कुराहरू उठेको छ। स्वाभाविक रूपमा समानुपातिक समावेशीभित्र आरक्षण भनेको समानुपातिक समावेशीको पहिलो खुड्किलो हो। सबैलाई समान रूपमा अस्तित्व दिनको लागि तल परेका समुदायलाई कुनै एउटा निश्चित कोटाबाट ल्याएर अरू जत्तिकै समान हैसियतमा समाजमा स्थापित गर्नुपर्छ भन्ने कुरा खासमा यसको मर्म हो। तर तपाईँले अहिले भनेको जस्तो खस आर्य भनेको छ, यिनकै जोही छोराछोरी परेका छन्, पिछडिएको क्षेत्र भनेको छ, होइन मैले भने अन्त दलितमा त अझै कम परेका छन्।
दलित भनेको छ त्यही
तपाईँले फेरि यो दलित दलित भन्दै गर्दाखेरि आर्मीभित्र कति प्रतिशत दलित छन्, संसदमा कति प्रतिशत दलितहरू छन्, प्रहरीभित्र कति छन्, एउटा कर्मचारी तन्त्रभित्र कति छन्, 1-2% पनि दलितहरूको उपस्थिति छैन। मानिसहरूले त यहाँ त के गरेका छन् भने मागेको दलितले, अन्यायमा परेको दलितले भएको हुनाले दलितले आवाज उठाउँदै गर्दाखेरि चाहिँ दलितले मात्रै मागे भन्ने छ। आरजु देउबा दलित हुन् कि? अहिलेको आरजु देउबा जसले सरकारको नेतृत्व वा एउटा मन्त्रालयको नेतृत्व गरेर बसिरहेकी छ, लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी फेरि भोलिपल्ट मन्त्री हुने, पर्सिपल्ट फेरि लोग्ने हुने, यो व्यवस्था कहीँ हुन्छ संसारमा? अहिले जे खालको क्रम वा जे खालको प्रयोग चलिरहेको छ त्यो प्रयोगले गर्दाखेरि मानिसहरूमा एउटा वितृष्णा छाएको कुरा स्वाभाविक हो। यो स्वास्नी बनाउने व्यवस्था होइन, समावेशी बनाउने व्यवस्था हो। यो स्वास्नीलाई लिएर आउने व्यवस्था होइन। लाजाको मर्नु कर्म भएको छैन, होइन हो।
तर आज समानुपातिक त बदनाम भयो।
यिनै मान्छेको कारणले गर्दा बदनाम भयो। पिछडिएको क्षेत्र भनेको छ आरजु देउबाहरू आछन्, महिला भनेको छ त्यही आरजु देउबाहरू, मन्जु खाँडोहरू जस्ता मान्छेहरू आउने। पिछडिएको क्षेत्र तल परेको समुदायको नाममा चाहिँ घुमाइ फिराइ औँला बाङ्गो भएकोदेखि आँखा छड्की हेर्नेसम्म चाहिँ केही सीमित 2% दलितलाई दिएर बाँकी 98% त यिनैले खाएका छन् त। जातको नाममा जातै देखाएर, जातै भजाएर, जातै जनाएर चाहिँ खाएका त यिनले हो नि त। तर आज हामीले सडकबाट चाहिँ दलितलाई खै संविधानको प्रभावकारी कार्यान्वयन भएन भनेर भन्दाखेरि चाहिँ मानिसहरू हामीलाई जात जनायो भनेर टिका टिप्पणी गर्ने, समाज भाँड्न हिँड्यो यो भणुवाहरूको अभियान हो भनेर भन्ने, तैँबाट परिचालित मान्छेहरू हो किन गर्नु परेको भन्ने टाइपका होइन।
अब अहिले सबैलाई समान व्यवहार दिएको छ, किन दलितको आरक्षण चाहिएको भनेर व्यापक मान्छेले क्वेसन गर्छन्। यो सन्दर्भमा तपाईँको माग अब कसरी पुरा होला, राज्यले कसरी सुन्ला, हामी मात्रै त लागिरहेको छ।
तपाईँले भनेको जस्तो अहिले हामीसँग सबै समान भयो होइन।
सुन्छन् यहाँ तपाईँले यो सिक्री लगाएर बसेर
यिनले सुन्नु नसुन्ने हामीले केपी ओलीलाई सुनाउनको लागि भनेको मात्र होइन, केपी ओलीलाई सुनाउन मात्र भए केपी ओलीको नम्बर मसँग छ, मैले फोन गरेर उनको कानमा सुनाइदिइहाल्छु। यो केपी ओलीलाई व्यक्तिगत रूपमा सुनाउने मात्र होइन। अहिले मेरो पकेटको मोबाइलमा पूर्व प्रधानमन्त्रीहरूसँगको म्यासेज पनि तपाईँको आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ भनेर म्यासेजहरू पठाइरहेका छन्। हामीले उनले सुन्छन् सुन्दैनन् होइन, उनले सुन्नुपर्छ। अहिले केपी ओलीको पनि निध हराम भएको छ। यति भन्दै गर्दा हामीले यहाँ तेल लगाएर बस्दै गर्दा हामी राउटेको सङ्ख्यामा जति 160 जना त छैनौँ नि सर। 60 लाखको जनसङ्ख्यामा रहेका 3 करोड जनसङ्ख्याभित्र 60 लाखको 0.75 करोडको जनसङ्ख्यामा रहेका मानिसहरूलाई उपेक्षा गर्ने कुराले उनलाई पनि निद त लागेको छैन, उनी पनि स्लिपिङ ट्याब्लेट खाएर बसिरहेका छन्। तर तपाईँले अहिले भनेको जस्तो यो खालको चाहिँ यो भणुवा आन्दोलन चाहिँ गर्नुहुन्न, यसले समाज भाँड्छ भनेर मानिसहरूले तपाईँले पनि त्यो कुरालाई सङ्केत गरेर प्रश्न गर्नुभयो। जसले हाम्रो भाइहरूलाई भेरी नदीभित्र 6-6 जना बगायो, उनले हामीलाई मार्दा चाहिँ साम्प्रदायिकता भड्किएन। आजसम्म ठुलो जाति भन्नेले सानो मारेको छ, सानो जाति भन्नेले सहेको छ। तिनले हाम्रा दिदीबहिनी बलात्कार गरेका छौँ। अहिले 5 किलोमिटरको दूरीमा रहेको शिक्षण हस्पिटलको मुर्दाघरमा 7 वर्षदेखि अजित सार्कीको लास त्यहाँ थन्किएको छ। हामीले आफ्नै हातखुट्टा चाहिँ नेलले बाँधेर हामीले सहेर बसेका छौँ र पो सर यहाँको समानुपातिक समावेशी लोकतन्त्र, गणतन्त्र, सामाजिक सद्भाव भन्ने कुरा कायम छ। तर ज्यानको बदलामा ज्यान हुन्छ भनेर दलितहरू हातमा खुकुरी लिएर निस्केको दिन के हुन्छ? साम्प्रदायिकता हामीले भड्काएको होइन, नवराजहरू हामीले मारेको होइन। कतिजना दलितले मलाई मन्दिरभित्र बस्न दिएन भनेर बाउको टुप्पी काटेको वा घाँटी काटेको रेकर्ड कहाँनिर छ? हामीले आजसम्म जुनै खालको निषेधहरू यो अहिले तपाईँले देख्नुभयो केही समय अगाडि होइन न, तपाईँले भन्नु नवराजको हत्या कहिले भएको?
अहिले पनि त्यस्तो छ तपाईँले भनेको जस्तो।
एकादेशमा भएको, पृथ्वीनारायण शाहको पालाको घटना हो। तपाईँको दारी आइसकेपछि, तपाईँले पत्रकारिता थालिसकेपछि, हामीले यो समाज अध्ययन गरिसकेपछि एउटा ठुलो राजनीतिक परिवर्तन भएर यो व्यवस्था संस्थागत रूपमा चाहिँ लागू भइसकेपछि एमबिबिएस पढेको डाक्टरले जनताको प्रतिनिधि माओवादीको जनयुद्ध सुरु भएको ठाउँमा एउटा क्रान्तिको उद्घोष भएको ठाउँबाट दलितहरूको हत्या भएको कुरा सत्य होइन। 4 वर्ष पहिला हत्या भएको होइन। संयोगले आजका यिनै केपी ओली प्रधानमन्त्री भएको बेला नवराज विकहरूको हत्या भएको होइन। त्यति बेला हामीलाई सबैभन्दा ठुलो सङ्कट उत्पन्न भएको होइन। यत्र दलितहरूलाई न्याय दिलाउने सन्दर्भमा सरकारले उदासीनता प्रकट गरेको होइन।
धेरै मानिसहरूले चाहिँ यो छुटकारा पाएको कुरा सत्य होइन। तपाईँले आज यहाँ भन्दै गर्दाखेरि चाहिँ 90% दलितहरूका घर नभएको कुरा सत्य होइन, भूमि नभएको कुरा सत्य होइन, 77 जिल्लाको सदरमुकाममा एउटा पनि दलितले घर बनाउन नपाएको कुरा सत्य होइन।
ठिक हो, तर बहस त राष्ट्रिय राजनीतिमा बहस त यो एङ्गलमा छैन।
म तपाईँलाई यही भन्दैछु, होइन, म तपाईँलाई यही भन्दैछु, मैले भनेको सिंहदरबारभित्र दलितहरू नभएको कुरा सत्य होइन, प्रहरीको डिआइजी हुनेदेखि आर्मीको कर्नेल हुनेसम्म पनि एक ठाउँमा दलितहरू नपाएको कुरा सत्य होइन, सभापति, सेनापति, पशुपति हुँदै राष्ट्रपतिसम्म पनि दलितहरूले कहीँ कतै आफ्नो उपस्थिति नपाउने कुराले सबैले आफ्नो उपस्थितिहरू लिँदै गर्दा, सबैले आफ्नो अधिकारहरू प्राप्त गर्दै गर्दा यत्र दलितहरूलाई चाहिँ घृणामा र पीडामा थर चाहिँ यहाँकोलाले च्यापेर कुइनाले च्यापेर बुट मुनि राख्ने कुरा चाहिँ स्वीकार्य हुन्छ। हिजो राणाको नाममा स्वीकार्य थियो, हिजो राणाको नाममा कालो जुत्ता लगाएर टेक्ने, आज पनि लोकतन्त्रको नाममा सेतो जुत्ता लगाएर टेक्ने कुरा चाहिँ स्वीकार्य हुन्छ। सबैले पनि न्याक्ने र च्याप्ने भन्ने कुरा हुँदैन। त्यसैले तपाईँले भनेको जस्तो व्यवहारमा भनिएको छ, मुखले भनिएको छ। हिजो केपी ओली नहुँदै गर्दा तपाईँ 16 वर्षको हुँदै गर्दा दारी चुङ्गा नआउने र आज 32 वर्ष पुग्दै गर्दा आएको दारीलाई तपाईँले परिवर्तन हो, ठुलो आन्दोलन भएर मेरो दारी आयो भन्नुभयो भने त अलग कुरा हो। होइन, एउटा प्राकृतिक रूपमा भएको परिवर्तनलाई अहिले आएर भइसकेका छ नि, ती सबै विद्यार्थीहरूले पढेका छन् नि, पाएका छन् नि, सबैका दारी चुङ्गा आएकै छ त। यस्ता हल्का फुल्का टिप्पणीले चाहिँ त्यत्रो ठुलो व्यवस्थालाई चाहिँ नेतृत्व प्रदान गर्न सक्दैन।
त्यसो भए अब नेपालको दलित आन्दोलन फेरि उठ्छ, त्यसो भए जनजाति आन्दोलन उठ्छ।
होइन, यो त एउटा होइन, एउटा ढङ्गबाट यो उठिरहेको छ। तपाईँ अहिले यहाँसम्म किन आउनुभयो? उठेको देखेर आउनुभयो। तपाईँको मनभित्र पनि एउटा प्रश्न उठ्यो, म उठेँ, तपाईँको एउटा मनमा प्रश्न उठ्यो, तपाईँको क्यामेराम्यान उठ्यो, तपाईँ यहाँसम्म दौडिएर आउनुभयो। प्रत्येक दलितहरूको वा प्रत्येक दलित वा गैर दलितको मनमा यो प्रश्नहरू उठेको। यो दलित मात्र होइन, यो आन्दोलनमा गैर दलितले पनि साथ दिएका छन्। यो भिडियो हेर्ने वा यो भिडियोहरू रेकर्ड गर्ने सबै साथीहरू दलित समुदायको हुनुहुन्छ भन्ने छैन। जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। 6-6 जना युवाहरूको हत्या हुँदै गर्दा जाजरकोटका बाहुन छेत्रीले पनि खसी काटेर खुसियाली मनाएर किन खाएनन्? त्यहाँका मान्छे पनि ढुक्कले निदाएनन्। उनीहरू प्रत्येकको मनमा एउटा प्रश्न थियो, जात मिल्दैन थियो भने छोरी नदिएको भए हुन्थ्यो, तर हत्या गरेर फाल्ने कुरा गलत छ। अदालतको गेटबाट नवराजहरूलाई न्याय दिलाएर 8-10 दिनसम्म अदालतको गेटमा सुतेर म त्यहाँबाट रुकुमबाट फर्किँदै गर्दा मलाई त्यहाँका गैर दलितले पनि फुल टिपेर टाउकोमा लगाइदिएर धाप मारेर भनेका थिए। यसरी चाहिँ अन्यायमा परेका आत्माले शान्ति नपाएका केटाहरूलाई तपाईँले आत्मालाई त्यो शान्ति दिलाउनु भयो, न्याय दिलाउनु भयो, धन्यवाद भनेर पठाएका थिए। यसैले गर्दा यो आन्दोलन गैर दलितको विरुद्धमा होइन। म थोरै तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत म सबैलाई क्लियर पनि गरौँ, यो आन्दोलन गैर दलितको विरुद्धमा होइन, यो आन्दोलन समाज भड्काउन होइन। म तपाईँलाई अर्को पनि भन्छु, यो माइतीघर मण्डलामा विभिन्न थरीका मान्छेहरू आउँदो रहेछन्। कोही मान्छेहरू मलाई भड्काउँछन्, उचाल्छन्, यसो भनेपछि भाइरल भइन्छ, यसो भनेपछि हिट भइन्छ, तपाईँ यता जानुभयो भने हिट हुन्छ, तपाईँले यसरी बङ्गाएर बोल्नुभयो भने हामी भड्किन आएको वा हिट हुनु वा भाइरल हुन आएको होइन। हामी त्यसलाई निरन्तर रूपमा होइन। म तपाईँलाई यो टुङ्गाइदिइहालौँ, म तपाईँलाई हुन्छ हुन्छ हो यही भन्दै गर्दा यो
के देखाउँछन् भने अहिले अब नेपालको संविधानले पनि सबैलाई बराबरको हैसियत दिएको छ, बराबरको अधिकार दिएको छ होइन। अब केही केही त पशुपतिको कोटी होममा एकजना दलित समुदायको मान्छेले गएर होम पढ्न थाल्नुभयो, गीता पढ्न थाल्नुभयो, बराबर भइहाल्यो नि। अब के को दलित आन्दोलन छ, अब नेपाली भएर गरौँ भनेर प्रश्न गर्छन्, के जवाब दिनु?
तपाईँले भनेको जस्तो म त्यसो पनि दोस्रो चरणमा दिउँ। म पहिलो चरणमा तपाईँलाई के कुरा क्लियर गरिदिउँ भने यो समाजमा अहिले पनि विद्यमान अवस्थामा जातीय विभेद भन्ने एउटा समस्या छ। त्यो विभेदलाई दलित गैर दलित सबै मिलाउन आगो लगायौँ भने भोलि शान्तले हामी सुत्न पाउला। तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने तपाईँको पनि घरमा छोरा छ, मेरो पनि घरमा छोरी छ, फेरि तपाईँको छोरा र मेरो छोरी भोलि यही मुद्दालाई लिएर सडकमा लड्ने कुरा वा आम्ने सामने हुने कुराले भोलि देशलाई दुर्घटनातर्फ पनि पुर्याउँछ। अब तपाईँले भनेको जस्तो सबै कुरा समान भइसक्यो, पशुपतिमा विभिन्न कोटी होमहरू पनि चलिरहेका होइन, त्यो कुरा स्वाभाविक छ।
तर्क छ तपाईँकै समुदायका मान्छेले भनेर थालिसक्यो।
तपाईँले भनेको जस्तो हो, समान हुनुपर्छ भन्ने कुरा ठिक छ, सबैलाई मान्नुपर्छ, सबैले जान्नुपर्छ, सबैले आफ्नो अस्तित्व जनाउन पाउनुपर्छ भन्ने कुरा ठिक छ। म तपाईँलाई यति मात्रै भन्छु, अहिलेको प्रधानमन्त्रीले पाएको मानार्थ विद्यावारिधि र त्यहाँ एउटा दलितले पाएको मानार्थ आचार्यको पद एउटै हो, त्यसको कुनै काम छैन। विद्यावारिधि पाएका केपी ओलीलाई डाक्टर भन्नुभयो भन्नु र त्यहाँ बसेका एउटा दलित आचार्य, उहाँले आचार्य भन्नुभयो, म चाहिँ आश्चर्यमा परेको छु। खासमा त्यो आश्चर्य हो, त्यो आचार्य होइन। दम छ भने त्यहाँका जसले पण्डितै गरे, म ब्राह्मणको पक्षमा छु, ब्रह्मको ज्ञान प्राप्त गरेको उसमा पक्षमा छु, तर हिजो साँझ कोटी होम सकिँदै गर्दा त्यहाँको प्रमुखले देख्नुभयो होला नि लाइभ त, तपाईँले पनि हेर्नुभयो होला नि, हेर्नुभयो नि हिजोको त लाइभ त कसरी सकियो भन्ने कुरा। गलत गर्नु, भगवान्को अगाडि बसेर गलत गर्नु मिल्छ? कहीँ कतैबाट यदि साँच्चीकै ईश्वर भन्ने, सत्य भन्ने, शिव भन्ने एउटा कुनै त्यस्तो तत्त्व कहीँ कतै चिन्ता समातेर बसेका रहेछन् बाटोमा भने यिनीहरू मरेर भोलि स्वर्ग जाँदै गर्दा बाटोमा भेट्यो भने शिवले पहिला सुरुमा चिन्ताले यिनको ढाडमा हान्छ। पहिला सुरु यहाँ एउटा पत्रकार अगाडि खिचिरहनु भएको छ, पत्रकारलाई पत्रकार भन्ने कुरा ठिक छ, तर दलित पत्रकार, महिला पत्रकार, पुलिसलाई पुलिस भन्ने कुरा ठिक छ, तर दलित सिपाही, महिला सिपाही भन्न थालियो भने के हुन्छ? त्यही भएर आचार्यलाई आचार्य भन्ने कुरा ठिक छ, म त्यो मान्छु। मैले अघि नै भनेको म ब्रह्मको पक्षमा छु, बुद्धको पक्षमा छु, बुद्धत्व प्राप्त गर्ने कुराको पक्षमा छु। तर यति लामो टिका लाएर, खरानी घसेर, गाँजा खाएर लट्ट परेर अहिले म यसो हेर्छु, फेरि पनि शिवले भेट्यो भने यी सबैले गाँजा तान्ने कसरी यो पशुपतिको गेटमा बसेर भने ए शिवको नाममा घर छोडेर हिँडेको छ, स्वास्नी छोराछोरी छोडेर हिँडेको छ, खाजा खाने पैसा छैन, कसको नाममा खाने त भन्दा ए शिवको नाममा खाने। यिनलाई भेट्यो भने भोलि फेरि शिवलाई अर्को चिन्ता हालेर मेरो नाममा कति उकालो गाँजा खाएर आइस भएन भनेर यिनलाई फेरि भाटा हान्नेवाला छन्। गलत कर्म भइरहेको छ, यस्तो कर्म गर्नु हुँदैन। यो फटाइ कामहरू हिजोको जस्तो भागाभाग हुन्छ।
त्यसमा कसैले कोटी होममा कुनै दलितको पूजा गर्दैमा दलितहरू मुक्ति भएको हुँदैन, अधिकार सम्पन्न भएका हुँदैन।
कोटी होमको कुरा मात्र होइन, पूजा मैले पनि होइन, त्यो मुक्ति र नमुक्ति भन्ने मैले फेरि पनि के भने तपाईँले बुझ्नुभयो नि, पढेर आउँछ कोही मान्छेले, त्यो ज्ञान प्राप्त गरेर आउँछ भने त्यसलाई मान्ने, तर मानिलिनुहोस्। तपाईँलाई मानार्थ विद्यावारिधि दिएर टाउकोमा सिरपुर लगाइदिएर यो खालको बुद्धि प्रयोग गर्ने कुरा यो झुट्टै फटाइ कर्म हो। यस्तो खालको कर्मले त्यो त पाउँदैन, त्यसै मात्र हो। मैले यसै भने बाहिर त्यसरी चाहिँ लुडो खेलेर बस्नुभन्दा वेद पढेको राम्रै हो।
भन्नाले अलि हिचकिचाउने, अलिकति डोमिनेट गरे जस्तो फिल हुने होइन, अनि त्यो चाहिँ छ। अनि सम्पूर्ण कुराहरूमा पनि अहिले निजामती ऐनहरूमा जुन अहिले प्रकाशित भयो त्योमा चाहिँ दलितको जुन हुनुपर्ने जुन रेसियो थियो त्योभन्दा नि अलि न्यून भएको हुनाले चाहिँ कहीँ कतैबाट दलितलाई चाहिँ यो समावेशितालाई पनि त्यति धेरै फाइदा गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
भनेको व्यवस्थित भएको चिज पनि अहिले खोसिन थाल्यो अथवा ऐन कानुन बनाउँदाखेरि त्यहाँबाट खोसिन थाल्यो भन्ने तपाईँ गुनासो।
हजुर हजुर, हो। अब यो समावेशिता भनेको एउटा सरकार चलाउने सम्पूर्ण निकायहरूमा चाहिँ समावेशी हुनुपर्छ, जस्तै कृषि अनि सरकारी सेवा अनि राजनीतिक, आर्थिक, सामाजिक सम्पूर्ण रूपमा चाहिँ समावेशिता हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यहाँ चाहिँ अब दलितको मात्र नभएर एउटा रोडमा चाहिँ जहाँ खाल्टो छ त्यहाँ चाहिँ पुर्ने काम हो, नाकै त्यो खाल्टो अरू ठाउँ चाहिँ हाल्ने काम गर्नु हुँदैन भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
तर अहिलेको आम युवाहरू अथवा होल रूपमा राजनीतिज्ञहरूकै पनि कुरा सुन्ने हो भने अहिले त अब यो कसैलाई समावेशिता जरुरी पनि छैन, कोटा सिस्टम पनि जरुरी छैन, सबै नागरिक बराबर हो, अब सबै आफ्नो हैसियतले लड्नुपर्छ भनेर भन्छन्।
हजुर,
तपाईँलाई के अप्ठ्यारो हुन्छ यस्तो गर्दा?
होइन, हामीले चाहिँ अप्ठ्यारो चाहिँ यस्तो हो, अब देशमा चाहिँ सम्पूर्ण जात जाति भाषा, जस्तै तपाईँको कुरा चाहिँ तपाईँको एउटा नारीको व्यथा चाहिँ एउटा पुरुषले बुझ्न सक्दैन भने जस्तो एउटा जनजातिको कुरा चाहिँ एउटा बाहुनले बुझ्न सक्दैन, जुन दलितको कुराहरू चाहिँ अर्कोले बुझ्न सक्दैन। किनभने यो समावेशिता लागू किन गर्नुपर्छ भनेको सम्पूर्ण रूपमा चाहिँ राजनीतिक, आर्थिक, सामाजिक रूपमा चाहिँ सम्पूर्णको चाहिँ समान अस्तित्व र समान पहुँच हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।